ओके, तपाईँले अलिकति काहीँ कुनै ठाउँमा आफ्नो अभिव्यक्तिमा अब 40 वर्ष मुनिका युवा चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुभएको थियो, के आशयले, कुन सन्दर्भमा भन्नुभएको?
त्यो युवाहरूको एउटा कार्यक्रम थियो, खास गरिकन बाल सञ्जालहरू, पहिला बाल क्लबहरू रहेछन्, त्यो बाल क्लबहरूमै सङ्गठित भएकाहरू 19 वर्ष कटेपछिको एउटा 25 वर्षसम्मकाको युवाहरूको एउटा कार्यक्रम थियो। त्यसकारण मैले त्यहाँ के भने अब पाकाहरू मात्रै होइन, युवा पनि आउनु पर्यो। पोलिटिक्समा युवाहरूको आकर्षण छैन, आकर्षण छैन भन्ने छ होइन, त्यो त हुनुपर्छ, आउनुपर्छ।
अवस्था छ, अवस्था छ त्यस्तो 40 वर्ष मुनिका आउने
मैले भन्न खोजेको 40 वर्षको अहिले नै प्रधानमन्त्री त बन्नुहोस्, भविष्यमा तपाईँहरूमध्येबाट अझ 40 वर्ष अगाडि बन्नुहोस्, शुभकामना छ भने मोटिभेसन होइन।
भन्नका लागि भनिदिएको मोटिभेसनल स्पिच।
मैले गर्ने ठाउँमा मैले गर्नुपर्ने सहयोग, उहाँलाई इन्करेज गर्नुपर्ने ठाउँमा कहीँ हुन्छ भने म त्यो गर्न तयार छु होइन। अब मेरो एउटा भूमिकाले कति हुन सक्ला त्यो आफ्नो ठाउँमा छ होइन। दलहरूले युवालाई आकर्षित गर्नु पर्यो, अनि उनीहरूलाई चाहिँ राजनीतिक हिसाबले प्रशिक्षित पनि गर्नु पर्यो। र कहीँ पाका हुनुहुन्न भन्ने पनि होइन। अमेरिकामै हेऱ्यो भने 80 पुग्न लागेकै नेताहरू राष्ट्रपति हुने, चुनाव लड्ने त्यो गर्नुभएको छ भने पाका पनि छन्, युवाहरू पनि आएका छन्, 35 वर्ष 40 वर्षका युवाहरू पनि प्रधानमन्त्री भएर देश हाँकेका छन्। त्यसकारण नेपालमा पनि पाका नेताहरूले गर्नुभएकै छ। ल युवा चाहिन्छ भन्दा त्यो दिमाग दृष्टिकोणले पनि युवा हुनु पर्यो।
मैले चाहिँ प्रवृत्ति हेरेर आज जुन नेताहरू तपाईँ पहिले संलग्न हुनुभएको पार्टीका अध्यक्षहरू अथवा जो देशमा प्रधानमन्त्री एकचोटि दुईचोटि नभएर दसौँचोटि हुनलाई लागि परेका बुढा नेताहरू, वृद्ध नेताहरू देखिरहेको अवस्थामा त्यो 40 वर्ष मुनिकालाई कुन सन्दर्भमा कसरी भन्नुभएको छ भन्ने जान्न खोजेको। ठिक छ।